धेरै मान्छे हजारौंका सन्तान दिनुभएको छ है। मलाई पनि छोरा दिनुभएको उहाँले नै हो।
ए, तपाईँलाई पनि छोरा दिनुभएको उहाँले?
मलाई पनि उहाँले नै छोरा दिनुभएको हो।
ए, उहाँकै वरदान हो तपाईँ?
उहाँकै वरदान एकदम नवदुर्गाको, मलाई आफूलाई नै नवदुर्गाको वरदान हो, उहाँले दिनुभएको हो। अब मलाई नवदुर्गा सपनामा आउनुभएको थियो, अनि त्यस पछाडि के अरे एकदम स्टेजमा नवदुर्गा नाच्नु भएको है।
हजुर
अनि त्यसपछि उहाँले थु गरेर पान खाएर थुक्नुभयो।
हजुर हजुर।
थुकिसकेपछि उहाँले चाहिँ नि त्यो खा भन्नुभयो मलाई।
ए
मलाई खान चाहिँ मैले खाएँ, तर अलिक घिन गरी गरी खाएँ हो रे है। अनि पछि मलाई त्यही उसमा जस बच्चा भयो, छोरा भयो, मेरो छोरा भइरहेछ अहिले होइन।
हजुर। भयो। ए ए
अहिले मेरो छोरा इन्जिनियरै भइसक्यो।
ए
यो देश जसले कसैले बचाउन सक्दैन, ओन्ली राजा। मैले देखेको देशमा राजा आउनुपर्छ, हाम्रो सनातन सबैको हित हुने, हाम्रा मठ मन्दिरहरूको पूजाआजा हुने, जात्राहरू हुने, मच्छिन्द्रनाथ, गोरखनाथ, सबै आदित्यनाथ, सबै भगवानहरूको चाहिँ ऊ हुने, त्यो सबै गर्ने भनेको राजाले नै हो।
राजा।
मैले यो बलि दिने, मन्दिरमा गएर यस्तो गर्ने, यो कुरामा म समर्थन गर्न सक्दिनँ। म यसको लागि घोर विरोध गर्छु। जे गर्नु परे पनि, कुटाइ खाए पनि, लडाइँ गरे पनि, जे गरे पनि यसको लागि म विरोध गर्ने मान्छे हो।
हजुर हजुर
हामीले त साक्षात् आँखाले उहाँको तपस्या देखेको छ।
हजुर
आज हो त 53-54 सालको कुरालाई म भन्दैछु।
हजुर
53-54 सालतिर उहाँले चाहिँ किरातेश्वरमा तपस्या 108 शिवजीको कस्तो कस्तो रूपमा बस्नु भएको थियो, त्यो साक्षात् आँखाले हामीले देखेको छ कि।
हजुर हजुर
अनि पहिला त हामीलाई मान्छेलाई के देवता आउँछ होला र के होला र यो भन्ने भयो नि त पहिला।
हजुर हजुर
तर उहाँलाई त्यो जुन रूपमा हामीले देख्यौँ साक्षात् देवी महाकाली होइन, शिवजीका 108 तपस्याहरू त्यस्तो सबै देख्दाखेरि चाहिँ एकदम आश्चर्य भयौँ हामी के।
हजुर हजुर हजुर
अनि खुद आँखाले देखेको छौँ। म चाहिँ एकदम उहाँलाई चाहिँ भगवानै राखेर चाहिँ मेरो घरमै पुज्ने गरेको छु मैले है।
हजुर।
अनि त्यस पछाडि के अरे एउटा मान्छेको शरीरमा आएर हामीले ढुङ्गामा पुज्छौँ, मान्छेको शरीरमा आएर यत्रो बाढी गरेर फेरि उहाँले गरेको बाढी आजसम्म एउटा पनि मैले गलत देखेको छैन।
बुझ्छु। ढुङ्गाको अक्षरमा लेखे सो सरह भइरहेछ।
फेरि उहाँले गरेको बाढी कुनै गलत छैन, सब भविष्यमा छ। त्यो बेलामा 54 सालतिर माओवादीको भर्खर स्टार्ट भएको 52 सालदेखि अघि त्यो भइरहेको थियो।
हजुर
हामीले चाहिँ त्यो बारेमा उहाँलाई सोधेका थियौँ क्या त्यतिखेरै।
हजुर हजुर।
अनि उहाँले चाहिँ के भन्नुभएको थियो भनेदेखि यो त अझै नै उग्र रूप हुन्छ, अब तिमीहरू लासमा टेक्छौ, लासमा झिँगा भन्केको देख्छौ, यी सब कुराहरू भन्नुभएको थियो नि।
ए
सब कुराहरू त्यो पनि हामीले देख्यौँ।
हजुर
र त्यतिखेर त्यहाँ एउटा अग्नि यस्तो होम भएको थियो कि त्यो होममा उहाँले अब यो होम सकिँदा पानी पर्छ अनि त्यस पछाडि भनेर भन्नुभएको थियो।
हजुर।
पानी परेर होममा उहाँ त्यस्तो आगोमा हाम फाल्नु भएको, अब उहाँको खुट्टामा के पनि भएन।
ए
अब त्यो साक्षात् देखिसकेपछि कसरी नपुज्ने त।
त्यही त।
अनि म चाहिँ मेरो मन्दिरमा भगवान भनेर मैले उहाँलाई पुज्छु। एउटा कुरा चाहिँ मैले उहाँको के भन्न चाहन्छु भने नि, जति त्यहाँ भक्तहरू थिए उनीहरूले सन्तानको उहाँलाई माग गरे होइन, अब छोराछोरीहरूको सबै उहाँले पुरा गर्नुभयो क्या।
हजुर
यो 54 सालदेखि 81 सालभित्रमा मैले देखेको धेरै मान्छेहरूको सन्तान दिनुभयो होइन।
हजुर।
मेरो अनि त्यस
ए, माता कहाँ आएर सन्तान होस् भन्नेहरूको सन्तान प्राप्त भयो।
सन्तान प्राप्त भयो।
हजुर
अनि एकजना हाम्रो साथी हुनुहुन्थ्यो है, उहाँको चाहिँ तिनवटी छोरी होइन, तिनवटी छोरीमा कान्छी छोरी पनि उहाँको 20-22 वर्षकी भइसकेकी थिए।
हजुर हजुर हजुर।
त्यही पनि उहाँले कस्तो सन्तान देख्न पाउनुभयो उहाँको सासूको इच्छा भनेर।
ए
अनि उहाँको श्रीमान मेरो सन्तान हुँदै हुँदैन यस्तो जबरजस्ती तपाईँहरू भनेर एउटा बाघ नआए जस्तो खालको पनि प्रवृत्ति गर्नुभयो। अनि उहाँले दिनुभयो भने तपाईँ के गर्नुहुन्छ त भन्दाखेरि म उहाँको शरणमा आएर ढोग्छु भनेपछि उहाँले छोरा दिनुभयो के, छोराको माग थियो, छोरा दिनुभयो र ऊ आएर उहाँको खुट्टामा यस्तो ढोग्नसम्म पनि भक्त बन्यो, भक्त बन्यो।
ए ए ए हजुर हजुर हजुर। भन्नु।
सन्तान पाएपछि यहाँ धेरै मान्छे हजारौंका सन्तान दिनुभएको छ है। मलाई पनि छोरा दिनुभएको उहाँले नै हो।
ए, तपाईँलाई पनि छोरा दिनुभएको उहाँले?
मलाई पनि उहाँले नै छोरा दिनुभएको हो।
ए, उहाँकै वरदान हो तपाईँ?
उहाँकै वरदान एकदम नवदुर्गाको, मलाई आफूलाई नै नवदुर्गाको वरदान हो, उहाँले दिनुभएको हो। अब मलाई नवदुर्गा सपनामा आउनुभएको थियो। अनि त्यस पछाडि के अरे एकदम स्टेजमा नवदुर्गा नाच्नु भएको है।
हजुर
अनि त्यसपछि उहाँले थु गरेर पान खाएर थुक्नुभयो।
हजुर हजुर।
थुकिसकेपछि उहाँले चाहिँ नि त्यो खा भन्नुभयो मलाई।
ए
मलाई खान चाहिँ मैले खाएँ, तर अलिक घिन गरी गरी खाएँ हो रे है। अनि पछि मलाई त्यही उसमा जस बच्चा भयो, छोरा भयो, मेरो छोरा भइरहेछ अहिले होइन।
हजुर। भयो। ए ए
अहिले मेरो छोरा इन्जिनियरै भइसक्यो।
ए जस्तै माताको अर्को कुरा पनि मैले सुनिरहेको थिएँ, यो जलमा पनि उहाँ कति महिनौ ध्यान गर्नुभयो अरे, छातीमा जमराधरी उमारेको घटनाहरू पनि रहेछ नि।
हो। जमरा पहिले फर्स्टचोटि त उहाँले चाबेल गणेश थानमा हो जमरा गर्नुभएको है।
हजुर
अब उहाँले नाभिमा, शिरमा अनि त्यो उसमा राखेको, अनि बुढानीलकण्ठलाई, पशुपतिनाथलाई भनेर सबै पहिले सुरु नै बस्नुभएको है।
हजुर।
हामी चाहिँ अब त्यस्तो फर्स्ट देखेको क्या मेरो आँखाले।
ए
अनि त्यस्तो हुँदाखेरि के त्यो 9 दिन कटिसकेपछि त यस्तो शक्तिमा उहाँ निस्किनु भयो कि हामी त छक्क पऱ्यौँ, न पिसाब न केही भनौँ न, अब केही मान्छेको जीवन हो नि त, मान्छेको शरीर हो नि त, तर उहाँलाई त केही पनि भएन, केही पनि जानु पनि परेन।
तर त्यो बिचमा उहाँबाट केही हो
यस्ता यस्ता चिजहरू त तपस्या त उहाँको कति भए कति भए।
है
के अरे उसमा के भन्छ यो हाम्रो उमाकुण्ड छ नि, उमाकुण्डमा पनि त उहाँले गर्नुभएको नि, त्यत्रो बाहिरबाट ह्यान्डल लगाइदिएर भित्र त्यत्रो गुफा जस्तोमा 10 दिन बसेर अनि फेरि पुरा वेद ध्वनि सहित चाहिँ उहाँलाई निकालेको थियो।
हजुर।
यस्ता त कति आँखाले देख्यौँ छर्लङ्ग। अनि साक्षात् भगवान् हो मेरो लागि चाहिँ, म चाहिँ एकदम भगवान् भन्छु, एकदमै पुरै साक्षात् एकदम आरतीमा शुद्ध उहाँलाई नै
साक्षात् हामीले, मैले अघि पनि भने मानवको रूपमा एउटा देवी प्रकट हुनुभएको छ होइन, मानव रूपी देवी।
एकदमै साक्षात् मानव रूपी देवी, मानवको शरीरमा भगवानहरू आएर विश्वरूपकै दर्शन दिनुहुन्छ कि। अनि मलाई त्यही अचम्म लाग्छ,
फेरि अनौठो कुरा हामीले भन्छौँ माता झाँक्री कहाँ जान्छौँ, मेरा गुरुले यसो सिकाउनु भएको छ उसो सिकाउनु भएको छ भनेर भन्छन्, तर माताको अहिलेसम्म यो गुरु भन्ने कुरा थाहा रहेनछ।
थाहा छैन अहिलेसम्म हामीलाई।
भगवान्ले नै, भगवान नै गुरु है।
भगवानै गुरु, पशुपति के अरे भोलेनाथ नै गुरु, भोलेनाथ नै गुरु हो उहाँको।
यस्तो शक्तिलाई पनि हामीले सदुपयोग गर्न सकेका छैनौँ होइन त, दुःखको कुरा है।
छैन, त्यही त दुःखको लाग्छ कि चिन्ता लाग्छ।
मानव छिमेकी राष्ट्रमा, छिमेकी राष्ट्र इन्डियामै यस्तो माता भइदिएको भए सायद है
अब भइदिएको भए आज कति कति हुन्थ्यो होला भन्नु न, भक्त कति गर्थ्यो होला।
है। अनि
अब त यहाँ नेपालमा के हो नेपालीहरूको, यो मैले बुझ्नै सकिनँ के खासमा चाहिँ यत्रो वर्षसम्म।
हजुर, माताको शक्तिले अब भसम पारिदिनु पर्यो अब यी भ्रष्टाचारीहरूलाई, त्यो सम्भव होला कि नहोला?
अनि किन नहुनु, उहाँले चाहनु भने त कति कुरा हुन्थ्यो होला नि, तर के अरे सबै उसले नै मार्न त खोज्नुहुन्न नि त उहाँ त होइन। अब त्यो सनातन भगवान आउनुभएको मान्छे आफ्ना सन्तानलाई त्यो गर्न त उनीहरूले सक्दैन, तान्त्रिक विद्या त होइन त उहाँ।
हजुर। मातासँग चाहिँ हामीले के बुझिरहेका थियौँ भने राजालाई म ल्याउन सक्छु, तर मेरो जुन बाणीहरू छ त्यसलाई फलो गर्दै गयो भने चाहिँ राजा म ल्याउँछु भनेर उहाँले ठोकुवा दिनुभएको थियो क्या। यो सम्भव होला त?
सम्भव छ, एकदमै सम्भव छ। राजाले उहाँसँग जे होस् सम्पर्कमा आएर यो कुरा गर्नु भने एकदमै सम्भव छ।
हजुर। होइन, माताको कुरा राजाले पनि नसुनेका होलान् र अहिलेसम्म त यति बाणीहरू दिनुभएको छ, यति हामी सामाजिक सञ्जालमा हालि नै रहेका छौँ।
राजाले पनि सुन्न त अब पहिला सुनेकै होला नि, राजाकै ससुरालीतिर पनि मा पुग्नु नै भएको छ होइन। ज्ञानेन्द्र सरकारको ससुरालीमा पनि मा पुगेकै हो, नपुगेको त होइन, तर थाहा चाहिँ छ। तर अब के उहाँ पनि कस्तो रणभनमा हो कि सरकार पनि होइन, हाम्रो राजा पनि भन्छु।
हो त्यही त नि।
अब हामी त पूर्व पश्चिम भन्दैनौँ, राजा भनेको राजा हो, राजै हो हाम्रो होइन।
हजुर
श्री 5 महेन्द्र वीर विक्रम शाहको छोरा हो भनेर थाहा छ हामीलाई होइन, त्यति नै ज्ञान छ हामीलाई।
हजुर हजुर हजुर।
अनि त्यसपछि अब त्यति चाहिँ सुन्दैदेखि होइन केही त देशमा होइन।
एकचोटि माता कहाँ आएर होइन, ल के हो त मैले गर्नुपर्ने, के हो त देश र जनताको लागि मैले के गर्दा हुन्छ, कस्तो खालको बाणी छ भनेर आएर चाहिँ राजाबाट चाहिँ त्यस्तो भइदिए पछाडि चाहिँ केही न केही देशमा परिवर्तन हुन्थ्यो कि भन्ने एउटा हाम्रो आशा हो नि त।
हो एकदमै त्यो चाहिँ मलाई केही परिवर्तन हुन्थ्यो भनेर राजाले यो कुरा सुनिदिनु भयो भनेदेखि चाहिँ, प्रतिष्ठित व्यक्तिहरूले यी कुराहरू सुन्दे भनेदेखि चाहिँ केही परिवर्तन हुन्छ भन्ने चाहिँ एकदमै विश्वास छ।
हजुर। न आउँछ न लेख्न आउँछ उहाँलाई होइन है।
बुझेको छु मैले। उहाँलाई बिचरा कति माया लाग्छ होला भन्नु त, एउटा ऊ पनि लेख्न जान्नुहुन्न, एक अक्षर पनि लेख्न जान्नुहुन्न।
त्यही त नि, एउटा मोबाइल त उठाउन जान्नुहुन्न होइन।
हजुर
यस्तो व्यक्तिलाई यतिसम्म एउटा शक्ति प्रदान भएको छ होइन, देश र राष्ट्रकै लागि उहाँले जति बाणीहरू गर्नुहुन्छ देश र राष्ट्रकै लागि छन्, तर राज्यले चाहिँ नसुन्नुको कारण चाहिँ के रहेछ त, के लाग्छ यहाँलाई?
हजुर। अब राज्यले नसुन्नुको कारण भनेको त राज्यकै कमजोरी, दुर्भाग्य हो भन्छु म के। यति बाणी दिएर चाहिँ उहाँले भनिरहनुहुन्छ भनेदेखि त अब उहाँ त अब यो चान्चुने माता त होइन, उहाँलाई त विश्वरूपको दर्शन पाउँछ।
हजुर हजुर। होइन, पाउँछ।
हजुरहरू पनि आएर अब अहिले 1-2 महिनादेखि त बसिरहनु भएको छ, थाहा पाइरहनु भएको छ होइन, के छ उहाँ के हो भन्ने कुरा त बुझ्नु नि।
हजुर।
यो कल्कीको फोटो म अहिले देखिरहेको छु। त्यो बेलामा उहाँले 54 सालमा एकजना वकिल हुनुहुन्थ्यो पन्त, पश्चिम नेपालको, उहाँले चाहिँ बसुन्जेल 108 को त्यो तपस्यामा एक महिना जति भनौँ न त्यहाँ हुँदाखेरि चाहिँ सबै सँगै आएर सबै चिज गर्नुभयो कि उहाँले त्यस्तो बिलिभ गर्नुभयो होइन, विश्वास गर्नुभयो।
हजुर
अनि त्यस पछाडि यो कल्कीको उहाँले देउता आएको बेलामा पेनले यसो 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 कोरेर ठ्याक्कै घोडामा तरबार लिएर यस्तो गरेर कृष्णको अवतार हुन्छ अब कल्कीको अवतार भनेर त्यतिखेर बाढी गरेको।
हजुर। ए
त्यसको 5-6 वर्ष पछाडि अनि त्यहाँ मैले चाहिँ इन्डिया च्यानलबाट अनि सुने, त्यहाँका महात्माहरूले भनेको अब यो कल्कीको अवतार हुँदैछ भनेर।
ए
तर हामीले पहिल्यै थाहा पाएका थियौँ कि उहाँबाट बाढी भइसकेको थियो त्यो कुरा। अब अहिलेसम्म भएको बाढी अब राज परिवारकै त्यत्रो बाढी गर्नुभएको है।
हजुर हजुर।
अब राजाले लन्डनमा जाँदाखेरि फर्केर आएर उहाँले गोरखनाथ आएर गोरखनाथ पनि आउने अनि दुध खाएर चाहिँ ओकलेको दही त्यो प्रसादको रूपमा ग्रहण गर्नुपर्छ भनेर चाहिँ दरबारमा 3वटा बिन्ती पत्र गएको।
ए
त्यो पनि देशकै दुर्भाग्य, राजा गुमाउनु पर्यो।
ए
कमसेकम पनि राजाको हातमा परेको भएदेखि केही त हुन्थ्यो होला नि त होइन। त्यत्रो गरेका थिए। अब यी नेताहरू भएर बसेका मन्त्रीहरूले यस्तो हुँदैछ बाढी भनेर उहाँले त फर्स्टमै राज परिवारमै दिनुभयो नि त सन्देश त होइन त।
हो।
उहाँले दिनुभएको त सन्देश त राज परिवारमा राजालाई भन्ने मान्छे कति शक्तिशाली हो त, कति भगवान आएको रहेछ त, कस्तो भगवान आएको रहेछ त भन्ने त हाम्रो मनमा त खुल्दुल त भयो नि।
त्यही त।
त्यसैले गर्दाखेरि म चाहिँ आज यतिका वर्ष भइसक्यो, 54 सालदेखि भनौँ न, अब आज 81 साल गइसक्न आँटिसक्यो होइन। अहिलेसम्म म त उहाँको एकदमै भक्त, एकदमै पुरै भक्त,
मानव रूपी देवीको हामीले दर्शन पाएका छौँ, हामीले
एकदम। अनि फेरि मानव देवी मात्रै हो त, उहाँ त विश्वरूपकै दर्शन पाइन्छ नि उहाँसँग त।
विश्वरूपको दर्शन पाइन्छ होइन। एउटा राज्यले एउटा उहाँको संरक्षण गर्नुपर्ने ठाउँमा उहाँ बिचरा यो अस्थायी टहरोमा आएर यसरी रुँदै बस्नु परेको छ उहाँलाई होइन।
हो हो,
अब भक्तहरूले पनि कतिन्जेल बिचरा त्यही त नि।
भक्तहरूले पनि गर्यौँ, हामीले जति सक्दो आफ्नो यथाजतिले गर्न सम्म त गऱ्यौँ, तर अब ठुलो ठुलो गर्न त राज्यले नै गर्नुपर्ने कुरा आउँछ नि त।
हजुर हजुर हजुर।
अनि त्यसको लागि त राज्यले गर्नुपर्ने नि। अब राज्यका माथि बसेका मान्छेहरूले पनि पहिला त उहाँलाई आएर सोध्ने गर्ने, उहाँहरूको मनोकामना सोध्ने सबै चिज त गर्नुभयो। तर राज्यले यसो गर्नुपर्छ, यहाँ यस्तो आएको देवी विश्वरूपको दर्शन दिनुहुन्छ, हामीले पनि के गर्नुपर्छ भन्ने चाहिँ उहाँहरूले सोच्नु भएन के। म चाहिँ त्यसो भन्छु।
के हो त यिनीहरूलाई कुर्चीकै मात्रै लोभ लालचमा यिनीहरू लट्ठेका हुन् कि अब केही माताको कुरा पनि केही उनीहरूले सुनिदिने हो कि या अथवा हामी आम भक्तहरूले नै गएर झकझकाइदिनु पर्ने हो कि, के लाग्छ त्यहाँलाई?
मलाई त लाग्छ यिनीहरूले त सुन्दैनन्, यिनीहरू सनातन धर्म हाम्रो हिन्दू सनातनमै छैनन्।
छैन।
अब जस्तो भनौँ न, यहाँ जनताहरूले पनि मलाई चाहिँ लाग्छ कि सनातनको लागि, इन्डियाको लागि, इन्डियाले पनि त कति लडिरहेको हुन्छ नि त, हिन्दू राष्ट्र हुनुपर्छ हाम्रो देश भन्छ, त्यत्रो मुस्लिमहरू भएको देशमा हाम्रो यत्रो चाहिँ नि धेरै ऊ हिन्दू भएको देशमा अहिलेसम्म सनातन यो पहिले सुरु यिनीहरूले यस्तो सनातन धर्म भएको देशलाई चाहिँ यस्तो चाहिँ नि के ऊ बनाएको होइन त।
हो, इन्डियालाई माया छ।
अब यो क्रिस्चियनहरू कति घुमे भन्नु त, यो 10-30 वर्षको आधारमा कति भइसके त।
हो। जस्तै अब उहाँले एउटा राष्ट्र, देश र राष्ट्र र जनताकै लागि गर्दै हुनुहुन्छ, उहाँले भन्दै हुनुहुन्छ 81-82मा पनि एकदम अनिष्ट हुनेवाला छ, नागको मूर्ति पनि ल्याउँदै हुनुहुँदो रहेछ आफ्नो स्वार्थको लागि नभइकन देश र राष्ट्रको लागि। र अब देश र राष्ट्रको लागि एउटा शान्तिको लागि 2121 ब्राह्मणबाट महायज्ञ गर्नुपर्छ भनेर माताले भन्दै हुनुहुन्छ। साँच्चीकै राज्यले अब सहयोग गर्ला त? माताबाट मात्रै सम्भव होला त?
अब मा बिचरा उहाँसँग के छ र उहाँले गर्न सक्नुहुन्छ?
त्यही त नि।
यो त राज्यले गरिदिनु पर्ने, राज्यको कुराको लागि हो, सबै जनताहरूका लागि हो, सबै एकजुट हुनु पर्यो हो नि त। यहाँ लागि जस्तो अस्ति पशुपतिमा त्यस्ता ठगहरूको साथ दिन्छन्, के हो जनताहरू त्यस्तो ठगहरूको साथ दिन्छन्?
दिन्छन्। हो,
एउटा सत्य तथ्य के हो भनेर बुझेर आएर गरिदिनु पर्यो नि त, परेको परेन भन्नुहोस् न।
हजुर, हो।
अनि मलाई चाहिँ त्यस्तो लाग्छ क्या, साथ त राज्यले नै दिनुपर्छ ठुलो कामको लागि। अब सानो
होइन, अझै पनि माताले भन्दै हुनुहुन्छ, ताते ताते गर्दै हुनुहुन्छ, जम्मा 2121 ब्राह्मणबाट महायज्ञ लाउँछु भनेर उहाँ आँट्नु भएको छ, देशमा राम्रो होस्, शान्ति आओस् भनेर जम्मा दुईजनाले मात्रै सहयोग गर्नुभयो अरे। जस्तै अब 1100 केजीको एउटा पत्थरको मूर्ति पनि ल्याउँदै हुनुहुन्छ, नागको मूर्ति, त्यो पनि बिचरा अब वर्षौँ भइसकेको छ, अहिलेसम्म ल्याउन सक्नु भएको रहेनछ। यही मङ्सिर 21 गते ल्याउँछु भनेर आँट्नु भएको रहेछ, त्यो पनि अझै सम्भव मैले चाहिँ देख्दिनँ। अब चाहिँ यो तपाईँहरू एउटा तपाईँ हामी जस्तो व्यक्तिहरूले, एउटा धर्मप्रति आस्था गर्ने व्यक्तिहरूले यो हाम्रो लागि होइन, यो राष्ट्रकै लागि गर्नु भएको छ भनेर यो तपाईँ हामीले चाहिँ मानौ त्यो राज्यलाई चाहिँ ढकढकाउन मिल्छ कि मिल्दैन, झकझकाउन मिल्छ कि मिल्दैन, के लाग्छ?
राज्यलाई ढकढकाउन त मिल्छ कि, तर राज्यलाई ढकढकाउनु भनेको कि राज्यमा बस्ने मान्छेले सनातन धर्म यस्तो धर्म हो, यसको लागि गर्नुपर्छ भन्ने ज्ञान हुनु पर्यो नि त, यो छैन नि त। त्यही भएर त
होइन, तपाईँ हामीले जसरी बुझ्यौँ नि, अहिले माता त मैले साक्षात देवी भनेर मैले एउटा ट्याग दिए नि मातालाई होइन, त्यसरी बुझ्नलाई त उनीहरूको त टाइम त छैन होला, उनीहरूले विश्वास पनि गर्दैनन् होला जहाँसम्म लाग्छ होइन। अब यो चाहिँ कसरी सम्भव होला त भन्ने कुरा के?
मलाई चाहिँ यो सम्भव भनेको चाहिँ मलाई देशमा शान्ति सुशासन सबै आउनुपर्छ भनेपछि चाहिँ नेपालमा राजा आउनै पर्छ। यो देश जसले कसैले बचाउन सक्दैन, ओन्ली राजा। मैले देखेको देशमा राजा आउनुपर्छ, हाम्रो सनातन सबैको हित हुने, हाम्रा मठ मन्दिरहरूको पूजाआजा हुने, जात्राहरू हुने, मच्छिन्द्रनाथ, गोरखनाथ सबै आदित्यनाथ सबै भगवानहरूको चाहिँ हुने, त्यो सबै गर्ने भनेको राजाले नै हो।
राजा। राजाको कुरा गरिहाल्नु भयो, माताले बारम्बार एउटा बलि प्रथाको चाहिँ अन्त्य हुनुपर्छ है भनेर बारम्बार बाणी दिनुभएको छ। यहाँबाट दोलखा भीमेश्वरमा पसिना आयो, राजाबाट नै त्यहाँनिर क्षमा पूजा गरिनुपर्छ भनेर देवी देवताको जस बाणी पनि त्यही नै भएको थियो। अहिले चाहिँ राजाबाट त्यो ठाउँमा बलि रोकिरह हो कि के हो त? अहिले बलि गएको छैन, जस अहिले पञ्चबलि जाने भन्ने कुरा थियो रे भन्ने कुरा सुनिरहेको थियौँ।
बलि चाहिँ अब रोकिराखेकै होला, तर अब देशमा बलि दिने भन्ने चाहिँ उहाँले 54, अब हामीलाई पनि पहिला त थाहा थिएन होइन, पहिला त अब मन्दिर सन्दिरमा पूजा गर्थे, त्यो थाहा थिएन।
हजुर
जब उहाँबाट बाढी भयो नि 54 सालमा, त्योदेखि चाहिँ त्यो बेलादेखि चाहिँ हामीले थाहा पायौँ कि बलि गर्नु हुँदैन।
हजुर
मान्छेलाई अब खाने इच्छा हुँदैन खाउँ, तर भगवान्कोमा गएर त्यस्तो नगरून् भन्ने चाहिँ हाम्रो इच्छा हो कि हामी भक्तहरूको चाहिँ त्यो इच्छा, किनभने हामीले चाहिँ ज्ञान पायौँ नि त, यस्तो रहेछ भन्ने कुरा थाहा पायौँ।
हजुर हजुर हजुर
यसले गर्दाखेरि त्यो भन्छौँ कि हामी चाहिँ बलि नहोस्।
हजुर।
अब उहाँकै बाणी सुनेर चाहिँ नि रोकेको भए भगवान् त्यो त त्योभन्दा खुसी त हाम्रो लागि के पनि छैन होइन, हामी त्यो कुरा चाहँदैनौँ,
जस्तो तपाईँ हामीले त बुझ्यौँ अब बलि प्रथा चाहिँ अन्त्य हुनुपर्छ है, बलि चाहिँ दिनु हुँदो रहेनछ, अर्काको हत्या गरेर पनि हामीलाई धर्म हुन्छ र हुँदैन भन्ने कुरा तपाईँ हामीले बुझ्यौँ।
हुँदैन।
म तपाईँले नै बुझ्न चाहेँ, तपाईँले माताको जुन यो बाणी सुनिसके पछाडि तपाईँले चाहिँ कतै बलि दिनुभएको छ कि छैन?
मैले त कहिले पनि बलि त्यस्तो के पनि गरेको छैन, आजसम्म पनि गर्दिनँ। मैले आफू पनि म राष्ट्रको लागि सपना देख्छु, मलाई पनि उहाँ मालाई देख्ने, म त एकदम साक्षात भगवान्हरू नै देख्ने हो सपनामा, एकदमै उहाँको भक्त त हुँ म पहिलेदेखिको है, तर अब मलाई नै त्यो सबै हुने के मलाई पनि हुन्छ।
हजुर हजुर
म साक्षात भगवान्हरू देख्ने ओर्ने त्यस्तो हुने, राष्ट्रको लागि पनि मलाई सपनामा आउँछ, मैले माला आएर भन्छु मैले आज यस्तो देखेँ भनेर, त्यस्तो हुन्छ के मलाई पनि।
हजुर
अनि म जस्तो मैले यति बुझेको मान्छेले कहाँ बलि दिनलाई जाने कुरा आउँछ त?
हजुर।
धर्मको नाममा सनातनको बारेमा यस्तो बुझिरहेको छु।
जस तपाईँलाई पनि छ कि यो अरूको हत्या गरेर जस धर्म हुँदैन होइन?
अरूको हत्या गरेर धर्म हुँदैन।
हुँदैन।
मैले यो बलि दिने, मन्दिरमा गएर यस्तो गर्ने, यो कुरामा म समर्थन गर्न सक्दिनँ। म यसको लागि घोर विरोध गर्छु, जे गर्नु परे पनि, कुटाइ खाए पनि, लडाइँ गरे पनि, जे गरे पनि यसको लागि म विरोध गर्ने मान्छे हो।
हजुर। अब चाहिँ अन्तिममा जाँदा जाँदै माता अब यसरी रोइराख्नु भएको छ। माता अघि पनि भनिहाल्यो, यो अस्थायी टहरामा बस्नु भएको छ बिचरा, के अरे यो उसको बाढी आउँछ, बाढीले बिचरा यो घरभित्रै छिरिरहेको हुन्छ। उहाँ चाहिँ यही अस्थायी टहरोमै यसरी रुँदै बस्दा ठिक होला कि अथवा उहाँलाई चाहिँ भक्तहरूले मानौ अथवा राज्यले नै कुनै ठाउँमा अलिकति राम्रो ठाउँमा संरक्षण गरेर राखोस् जस्तो लाग्छ, के लाग्छ?
मलाई त के अरे अब राम्रो ठाउँमा यस्तो भगवान् आउनु भएको छ है, भगवान्हरूलाई एकदम स्वच्छ राम्रो ठाउँमा राख्नु राम्रो हो।
हजुर हजुर
राज्यले यही राख्दाखेरि पनि त व्यवस्थित गरिदियोस्, राम्रो गरिदियोस् होइन, त्यो थियो। अब भक्तहरूले अलिअलि सकेको आफूले त जे गर्न सक्छौँ हामीले त गऱ्यौँ होइन, राज्यले गरिदिएको भनेको बेग्लै हुन्छ नि त, उहाँहरूले त्यसो गरेर राखिदिनुहोस्, यत्रो भगवान् आएर बाढी गर्नु भएको छ है, यो चाहिँ राज्यले बुझिदियोस् भन्ने चाहिँ लाग्छ, एकदमै लाग्छ।
हजुर हजुर। हस्, हामी अन्त्यमा छौँ। जाँदा जाँदै तपाईँलाई अहिले हेरिरहनुभयो भक्तहरूलाई के भन्न चाहनुहुन्छ?
म त अहिले हेर्ने भक्तहरूलाई के भन्न चाहन्छु भने सबैजनाले यो एकजुट भएर लागौँ है। अहिले माले जुन बाढी गरिरहनु भएको छ उहाँले 100 उसको बाहुनहरूको होइन, यो गराउनु पर्छ, 2121 ब्राह्मणहरूले चाहिँ यसो गर्नुपर्छ, देशमा शान्ति हुन्छ, सबै चिज हुन्छ भनेर जुन गर्नुभएको छ, यसको लागि सबैजनाले पहल गरौँ, यो कुरालाई मनन गरौँ, चिन्तन गरौँ र यसको पछि लागौँ भन्न लाग्छु के।
हजुर हजुर, 2121 ब्राह्मणहरूबाट। म अन्तिममा जाँदा जाँदै फेरि मलाई एउटा प्रश्न गर्नु मन लाग्यो तपाईँलाई। जस्तै अब साक्षात् देवी त हुनुहुन्छ नै आफ्नो ठाउँमा, तपाईँ हामीले चिन्यौँ रूप अहिले हामीले मान्यौँ होइन।
हो।
अहिले यो माता झाँक्रीहरूको पासपोर्टै छोएर भिसा पनि लाउने माता झाँक्रीहरू पनि देख्यौँ होइन। यो पूजाको लागि ल यति लाग्छ भनेर तोक्ने माता पनि देख्यौँ, माता झाँक्री पनि देख्यौँ। तर यहाँ आएर हामीले हेर्दा 5 रुपियाँ पनि बिचरा हेर्न पाएकै छ, हेराउन पाएकै छ।
बिचरा 10 रुपियाँमा पनि हेराउन पाएकै छ, केही नहुनेले त झन् नहुनेको त झन् नहुने नै भइहाल्यो होइन। त्यस्ता व्यक्तिहरूले गर्दा पनि अलिकति मातालाई अलिकति असर परेको हो कि जस्तो पनि।
हो, असर परेको हो। अब उहाँले अहिले त्यस्तै भावना राखेको भए, अहिले जुन जन्मेका माताहरू छन् नि त्यसको जस्तै भावना राखेको भए त आज त अरबपति हुनुहुन्थ्यो नि त, पैसा लिएर गरे भए त हुँदैन थियो, हुन्थ्यो नि त अरबपति होइन त।
हजुर, अनि हो, त्यही त नि।
अनि अहिले अब यिनीहरूले चाहिँ रातारात एउटा बिजनेस जस्तो भयो नि त माताहरूको त, भयो कि भएन?
बिजनेस नै बनायो नि,
त्यसले गर्दाखेरि अब साक्षात हुनेहरूलाई त असर पर्यो नि त, त्यसले पर्यो परेन हो, त्यो परेको।
असर पर्यो हो।
यदि त्यस्तै माता भएको भए त आज अरबपति हुनुहुन्थ्यो नि त। यसरी चाहिँ नि आएर आश्रममा बस्ने, यस्तो चाहिँ उसमा मठ मन्दिरमा बस्ने माता हुन्थ्यो होला त? हुँदैन थियो नि त। त्यो त हामी तपाईँ हामी नै यसरी बुझ्छौँ नि त होइन, यो कुरालाई त बुझ्छौँ नि।
हुँदैन त्यो, बुझ्छौँ।
अनि
कुनै ठाउँमा गइन्छ त्यहाँभित्र छिर्न पाएको हुँदैन, 3000 टिकट काटेर भित्र छिर्नुपर्छ, ल हेर्नुहोस् त है,
हो, अनि त्यो भनेको त एउटा त्यो त एकदम ठग प्रविधिमा अगाडि बढेको व्यापार बिजनेस गरेका हुन् यिनीहरूले भन्ने कुरा त बुझिन्छ नि त एउटा।
व्यापार नै भनौँ न। हो,
अनि मान्छेहरू फेरि म देख्छु कि त्यस्तै मान्छेहरूको पछि लागिरहन्छन् कि यो कलियुगले हो कि केले हो कि, यो चाहिँ मैले बुझ्न सकेको छैन कि।
त्यस्तै मान्छे
सत्यलाई मान्छे अँगाल्न सक्दैन कि, असत्य र ऊ बाटोमा हिँड्छ कि, असत्यको बाटोमा चाहिँ हिँड्छ क्या।
सक्दैन। हजुर,
सत्यलाई चाहिँ मान्छेहरूले त्यो इन्कार गर्छन् भनौँ न।
गर्छ हो।
त्यो चाहिँ कलियुगले गर्दा हो कि उनीहरूलाई त्यस्तै लागेको हो कि के भएको हो, मलाई चाहिँ त्यस्तो लाग्छ।
कलियुग भने यही नै रहेछ होइन।
सत्यको खोज गर, सत्यमा बस होइन, मलाई त्यस्तो लाग्छ क्या मलाई चाहिँ।
हजुर, ए हस्, तपाईँको नाम भनिदिनुहोस् त अन्तिममा जाँदा जाँदा, मैले स्टार्टिङमै सोध्नु पर्ने, मैले बिर्सिएछु त।
मेरो अम्बु रिजाल काफले।
हजुर, हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, मेरो पनि।